अब आयो तेस्रो पक्ष मूल्याङ्कन। के हो त तेस्रो पक्ष मूल्याङ्कन भन्दा, तेस्रो पक्ष अथवा तेस्रो पक्ष भनेको सेवा दिनेले पनि त्यहाँ संलग्न हुनु भएन, जसले सेवा दिइरहेछ नागरिकलाई बसेर होइन, जसले सेवा लिइरहेछ सेवा गराई पनि संलग्न हुनु भएन त्यहाँ, लाभ सेवा प्रदायक वा लाभग्राही र सार्वजनिक निकायदेखि बाहेक तेस्रो पक्ष भनेको सेवा प्रदायक वा लाभग्राही र सार्वजनिक निकायदेखि बाहेकको स्वतन्त्र पक्षबाट गरिने। अब सेवा प्रदायक पनि आउनु भएन, सेवाग्राही पनि आउनु भएन, त्यो बाहेकको स्वतन्त्र पक्षबाट गरिने सार्वजनिक कार्यको मूल्याङ्कन, स्वतन्त्र पक्ष आउनु पर्यो। यो तिनवटा चिज छ यहाँ बुझ्नुपर्ने। तेस्रो पक्षमा यसलाई बाइकआउट केलाई गर्नु पर्यो? सेवा प्रदायक र सेवाग्राही अथवा लाभग्राही बाहेक स्वतन्त्र पक्षबाट गरिने यो अरू सबै कार्यको भनेको सार्वजनिक कार्यकै मूल्याङ्कन गर्ने हो। यो चाहिँ सार्वजनिक कार्यको यिनीहरूले गरेका जुन सार्वजनिक कार्य छन् यसको मूल्याङ्कन कसले गर्ने हो भन्दा यसले अब्जर्भेसन गर्ने भनेको तेस्रो पक्षले गर्ने हो क्या। उसले चाहिँ यसरी तेस्रो पक्षले यो काम कस्तो भयो जाँच मूल्याङ्कन परीक्षण तेस्रो पक्षले गर्ने हो। तेस्रो पक्षद्वारा सेवा प्रदायक, विकास व्यवस्थापक र त्यसका लाभग्राही दुवै मत सुनि स्वतन्त्रतापूर्वक गर्ने मूल्याङ्कन हो। यसले तेस्रो पक्षद्वारा कुनै निकाय, कुनै योजना, कुनै कार्यक्रम वा परियोजनाको समग्र पक्षको मूल्याङ्कन गरी तोकिएको निकायमा प्रतिवेदन पेश गर्छ। यो तेस्रो पक्षले यिनीहरूले गरेको काम कस्तो छ त भनेर त्यो चाहिँ मूल्याङ्कन गर्ने र तेस्रो पक्षले गरेको जुन प्रतिवेदन चाहिँ एउटा तोकिएको निकाय हुन्छ, कुन निकायमा प्रतिवेदन पेश गर्ने भनेर यसैले प्रतिवेदन पेश गर्ने कार्य रहेछ। यो विकास, यसलाई विकास व्यवस्थापक भनौँ र अथवा सेवा प्रदायक भनौँ, त्यसका लाभग्राही भनौँ, दुवैका कुरा सुनेर मात्रै स्वतन्त्र मूल्याङ्कन हुन्छ। अब यसमा कुनै निकायको हुनसक्छ, कुनै योजनाको हुनसक्छ, कुनै कार्यक्रमको हुनसक्छ, कुनै परियोजनाको हुनसक्छ, त्यसका समग्र पक्षको जति पनि यसका चाहिँ एस्पेक्ट छन् होइन, कुनै नीति हुनसक्छ, कुनै कार्यक्रम हुनसक्छ, कुनै विकास योजना हुनसक्छ, यसको समग्र पक्षको मूल्याङ्कन गर्ने प्रक्रिया हो। सार्वजनिक कार्यको तटस्थ र निष्पक्ष मूल्याङ्कनका लागि यस्तो उपाय अवलम्बन गरिन्छ। यसले के गर्छ भने सार्वजनिक कार्यको तटस्थ मूल्याङ्कन गर्छ, तटस्थ निष्पक्ष गर्दछ। यस्तो मूल्याङ्कनमा खेसरा प्रतिवेदन निर्माण गर्नु पूर्व नागरिकको प्रतिक्रिया लिइन्छ। अथवा प्रतिवेदन त बनाइयो, प्रतिवेदनको ड्राफ्ट गर्नुभन्दा पहिला, जस्तो एउटा ड्राफ्ट प्रतिवेदनको ड्राफ्ट गर्नुभन्दा पहिला यसमा नागरिकहरूको के लेख्छ, नागरिकले के भन्न चाहन्छन् कि नागरिक प्रतिक्रिया, सरकारवाला नागरिकहरूको प्रतिक्रिया लिन्छ भने प्रारम्भिक प्रतिवेदनलाई पनि लक्षित नागरिक समूहद्वारा समूहमा प्रस्तुत गरी अझ पृष्ठपोषण पनि लिइन्छ। अब यो खेसरामा पनि प्रतिक्रिया लियो, खेसरा प्रतिवेदन निर्माण गर्नु पूर्व होइन, खेसरा प्रतिवेदन बनाउनु पर्ने भयो, योभन्दा पहिला पनि उनीहरूको नागरिकको प्रतिक्रिया लियो। यो लिइसकेपछि एउटा जुन प्रारम्भिक प्रतिवेदन भन्ने आउँछ, खेसराहरू को प्रतिवेदन प्रारम्भिक प्रतिवेदन आउँछ, प्रतिक्रिया लिइसकेपछि यसलाई पनि के गरिन्छ भन्दाखेरि यसलाई पनि समूहमा प्रस्तुत गरिन्छ क्या, नागरिक समूहमा प्रस्तुत गरिन्छ र पृष्ठपोषण लिइन्छ। यसरी हेर्दा तेस्रो पक्षले गरे तापनि मूल्याङ्कनको आधार भनेको सरकारवाला नागरिकको मत नै बनेको देखिन्छ। किनकि अब यहाँ समूहमा प्रस्तुत गरिसकेपछि त फेरि यिनीहरूले पनि के दिने भयो भन्दा सुझाव दिने भए, सरकारवाला नागरिकहरू सर्वोच्च छन् भन्ने कुरा जनाएको छ। यद्यपि तेस्रो पक्षले नागरिकको भनाइलाई तथ्यपूर्ण ढङ्गले मूल्याङ्कन पनि गर्छ। जस्तो नागरिकले भने भन्दैमा लेखिहाल्ने पनि होइन, तेस्रो पक्षले अब नागरिकले प्रतिक्रिया जनाइहाले अब यहाँ प्रतिवेदन लेखिहाल्ने भन्ने होइन, तथ्यपूर्ण ढङ्गले मूल्याङ्कन गरेपछि मात्रै बल्ल तेस्रो पक्षले प्रतिवेदनमा ती कुराहरू राख्छ। तेस्रो पक्षले मूल्याङ्कन गराउँदा सार्वजनिक निकायले गर्नुपर्ने कार्यहरू के हुन् भनेर राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075 छ यसको सम्बन्धमा। अब हामी यो तिनवटै कुराहरू हेर्दाखेरि तिनवटै कुरामा एउटा डिफ्रेन्सेस के चाहिँ भयो भने, डिफ्रेन्सेस हामीले खोज्दै जाँदाखेरिमा तिनवटा सार्वजनिक सुनवाईको बारेमा, सार्वजनिक परीक्षणको बारेमा, सामाजिक परीक्षणको बारेमा हामीले गर्दाखेरि यो चाहिँ के रहेछ भन्दा सार्वजनिक सुनवाई भन्ने बित्तिकै के हो भने सार्वजनिक सुनवाई भन्ने बित्तिकै यो चाहिँ भेला गर्ने हो, नागरिकहरूलाई भेला गर्ने प्रत्यक्ष रूपमा हैन। अनि कुनै अवधिमा, खास अवधिमा सम्पादन गरेका सार्वजनिक कार्यहरूको सम्बन्धमा सार्वजनिक समारोह आयोजना गर्ने। यसमा सेवाग्राही पनि हुन्छन्, सेवाग्राही पनि भए। सम्पादन गरेका कार्य सबै कार्य परे सार्वजनिक सुनवाईमा। यसमा सरोकारवाला नागरिक पनि हुन्छन्। यिनीहरूलाई एउटा कुरा त यो गरियो भने जानकारी गराउने पनि भयो, जिज्ञासा लिने पनि भयो, जवाब दिने कुराहरू अन्तर्क्रियात्मक हो। सुनवाई के हो त? हियरिङ भनेको अन्तर्क्रियात्मक भयो, यो खुला छलफल भयो, खुला छलफल भयो। यसमा नागरिकको सामूहिक र प्रत्यक्ष सहभागिता रहन्छ। यसमा सार्वजनिक पदाधिकारी र नागरिक एकै ठाउँमा प्रत्यक्ष भेला भई दोहोरो संवाद गर्ने, परस्परले एकअर्कालाई सुन्ने सुनाउने होइन, दुईटै साइड साइडमा बसेर सुन्ने सुनाउने गरिन्छ। यो यसको लागि नागरिक राष्ट्रिय अनुगमन मूल्याङ्कन दिग्दर्शन 2075 र सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 पनि यसको व्यवस्थापन गरिएको छ। कुनै निकायको समग्र सेवा प्रवाह वा कुनै खास कार्यको सम्बन्धमा आयोजना गरिन्छ। जस्तो कुनै खास कार्य गर्नु पर्यो अथवा सेवा प्रवाहको बारेमा गर्नु पर्यो भने बल्ल सार्वजनिक सुनवाई गरिन्छ। यस प्रक्रियाबाट नागरिक सुसूचित हुन मद्दत पुग्छ र यसमा सर्वसाधारण तथा सरोकारवाला जुन छ त्यसको कानुन सम्मत सरोकारलाई सम्बोधन गर्न मद्दत पुग्छ। सार्वजनिक स्रोत साधनको अख्तियारी प्रयोगमा सार्वजनिक हित प्रवर्धन गर्न मद्दत पुग्यो, दोहोरो संवाद गरायो, जनसहभागिता प्रवर्धन गरायो, यसको काम। सामाजिक परीक्षण भन्ने बित्तिकै शब्दबाट थाहा हुन्छ समाज लक्षित हुन्छ। कुनै पनि आयोजना, नीति हैन, विकास कार्यक्रम, तिनीहरू समाजमा पार्ने प्रभाव के हुन्छ, आर्थिक सामाजिक रूपमा दिने योगदान के हुन्छ, यो सम्बन्धमा सामाजिक परीक्षण रहन्छ। सामाजिक परीक्षणमा विज्ञ समूह हुन्छन्, अन्यत्र विज्ञ समूह हुँदैन। सामाजिक परीक्षणमा विज्ञ समूह हुन्छन् र नागरिक पनि हुन्छन् सरोकारवाला, तर अन्तिम निर्णय दिने काम कसले गर्छ? नागरिककै हुन्छ। है, अन्तिम मत, अन्तिम निर्णय दिने काम चाहिँ नागरिककै हुन्छ। सामाजिक परीक्षणको सहजीकरण स्वतन्त्र परीक्षकद्वारा गरिँदा पनि सम्बन्धित समाजका सदस्यहरू नै निर्णायक परीक्षक हुन्। परीक्षक सामाजिक विज्ञ पनि हुन्, तर निर्णायक परीक्षक को हो त? नागरिक अथवा सरकारवाला हुन् भनेर भनिन्छ। अब तेस्रो सार्वजनिक परीक्षण भन्ने बित्तिकै के हो त? नितान्त विकास आयोजनासँग सम्बन्धित विकास आयोजना कार्यक्रमको सम्बन्धमा सरकारवाला नागरिक हैन, सरकारवाला नागरिकबाट यसको चाहिँ अब कति कस्ट थियो। अझ कुरा गर्दाखेरि यो सार्वजनिक परीक्षण त यो विकास आयोजनाको अन्तिम भुक्तानी दिनुभन्दा अगाडि कम्तीमा एकपटक अगाडि भन्छ क्या, कम्तीमा एकपटक अगाडि सरकारवाला नागरिक हैन, यिनीहरूले चाहिँ कस्ट इस्टिमेट, लागत अनुमान कति हो, कति खर्च भयो, त्यसले दिने उपलब्धिहरू के हुन् भनेर अन्तिम भुक्तानी दिनुभन्दा अगाडि यो गरिन्छ। यो खास गरी अझ स्थानीय तह, उपभोक्ता समिति वा गैर सरकारी क्षेत्रबाट सञ्चालित विकास कार्य हो है। एउटा स्थानीय तहको, अहिले नेपालमा हेर्दा स्थानीय तहको, अर्को उपभोक्ता समितिको र अर्को चाहिँ गैर सरकारी क्षेत्रबाट सञ्चालित विकास कार्यक्रमको बारेमा प्रायःजसो गरिन्छ। यसमा के हुन्छ भने सरोकारवालाहरूलाई सार्वजनिक रूपले एकै ठाउँमा भेला गराइन्छ यहाँ है। सामाजिक परीक्षणमा पनि भेला, सार्वजनिक सुनवाई पनि भेला गराउने र विकास कुनै कार्य विकास गर्ने कि नगर्ने भनेर अनुमोदन गराउने पनि हो, अथवा भुक्तानी गर्ने कि नदिने भनेर अनुमोदन गराउने प्रक्रिया, खास विकास कार्यको अनुमोदन गराउने प्रक्रिया हो। यसलाई जनलेखा परीक्षण पनि भनिन्छ। सार्वजनिक परीक्षणलाई के पनि भनिन्छ भने जनलेखा परीक्षण पनि भनिन्छ। र तेस्रो पक्ष मूल्याङ्कन भनेको के हो भने तेस्रो पक्ष भने स्वतन्त्र परीक्षक, यसमा सेवाग्राही पनि हुँदैनन्, सेवा प्रदायक पनि हुँदैनन्, लाभग्राही पनि हुँदैनन्। यो बाहेकको तेस्रो पक्षद्वारा गरिने मूल्याङ्कन हो। तेस्रो पक्षद्वारा गरिए पनि प्रारम्भिक प्रतिवेदन जुन यो तेस्रो पक्षले सम्बन्धित निकायमा बुझाउनु पर्ने हुन्छ, त्यो बुझाउनुभन्दा अगाडि नागरिकहरू राय, प्रतिक्रिया, सुझावहरू लिने र तथ्यगत सुझावहरूलाई पनि प्रतिवेदनमा समेटेर प्रस्तुत गर्ने गर्दछ। यो पनि यो सार्वजनिक सेवा प्रवाह विकास कार्यको सम्बन्धमै तेस्रो पक्षको मूल्याङ्कन गरिन्छ।
सार्वजनिक परीक्षण विकास निर्माण, खास गरी विकास निर्माणकै कार्यमा गरिन्छ। उपभोक्ता समिति, स्थानीय तह अथवा गैर सरकारी संस्थाले गरेका विकास निर्माण सम्बन्धी कार्यहरू सार्वजनिक परीक्षण गरिन्छ भने सामाजिक परीक्षण भन्ने बित्तिकै कुनै खास नीति होइन, विकास निर्माण, समाज लक्षित विकास निर्माण, समाज लक्षित नीतिले समाजमा पारेको योगदान प्रभाव मूल्याङ्कन समाज विज्ञ र सरकारहरूलाई मिलेर सामाजिक परीक्षण गरिन्छ। तर यसको निर्णायक परीक्षक चाहिँ हाम्रो समाजका सदस्यहरू नै हुन्। सार्वजनिक सुनवाई भनेको एउटा अन्तर्क्रियात्मक कार्यक्रम हो। कुनै खास अवधिमा सार्वजनिक निकायले सम्पन्न गरेका विकास कार्यक्रमको सम्बन्धमा दोहोरो संवाद प्रत्यक्ष रूपमा सेवा प्रदायक र सेवाग्राही दुइटै प्रत्यक्ष रूपमा दोहोरो संवाद सहितको अन्तर्क्रियात्मक कार्यक्रम सार्वजनिक सुनवाई हो।